फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी दसैँ है। दसैँ आइसक्यो, आज 14 गते, 14 गतेको पनि दिउँसो भइसक्यो होइन। म चाहिँ गाउँ जाने तयारी गर्दैछु। मेरो पोडकास्ट खोलेबाट म अहिलेसम्म मेरो घर चाहिँ गएको छैन। सायद म पोखरा आएको कति 5 वर्ष जति भयो। यति लामो ग्याप चाहिँ मेरो अहिलेसम्म भएको थिएन। आज म झन्डै 7-8 महिनापछि चाहिँ बल्ल मेरो गाउँ जाँदैछु है, दसैँ मान्नको लागि। अनि जाँदा जाँदै क्यामेरा पनि लिएर जानु पऱ्यो होइन, स्ट्यान्ड पनि लिएर जानु पऱ्यो। त्यही भएर म यहाँ प्याकिङ गर्दैछु। आज जाँदैछौँ मेरो साथी थारू र म है, किनकि उसलाई यस्तो गाउँ लिएर घुमाइदिनु पऱ्यो भनेर लिएर जाँदैछु। अनि ए एउटा कुरा मैले भन्न बिर्सेछु, जुन मैले धम्बुसको भ्लग हालेको थिएँ नि, त्यसको पार्ट 2 चाहिँ दसैँपछि आउँछ ल। अब भर्खरै कति 12 12:30 हुन लाग्यो। अब यहाँबाट गएर अलिकति सामानहरू यताउता हाल्नु छ घर घर, त्यसपछि चट्ट घर थारू र म। ओके, मेरो साथी फर्स्ट टाइम मेरो गाउँमा आएको, अहिले बाइक लतार्दैछ यहाँ मेरो। ओइ छेउ छेउ, ओइ छेउ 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 हाल्न छेउ।
छेउमा त छु त अनि
थारू कस्तो लागिरह?
Welcome to food adventure. म त यहाँ मुस्ताङ जानै पर्छ,
छेउ हाल्न छेउ हाल,
मुस्ताङ जानै पर्दैन।
छेउ हाल क्या छेउ छेउ। 10 बजेसम्म सुत्ने मेरो लाउरे साथी आज एका बिहान उठेर चिया खाँदैछ। कारण चाहिँ यस्तो छ है। थारू बिचरा मेरो गाउँ घुम्न आएको है। अहिले कति बज्यो यहाँ? 6 बजे बजा होइन। थारू दिपके उठ बाबु, बाबु उठ।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है।
ल हाम्रो पिङ हाल्ने ठाउँ चाहिँ यही नै हो है। यसमा चाहिँ कतिवटा दुईवटा बाँस अलरेडी आएको छ, दुईवटा बाँस आउन बाँकी छ। अब कहाँ कहाँ हो खन्ने? के हो यो? के हो यो? के हो यो? कसको डोको हो? त्यो डोको खै कसरी बोक्ने ल देखाइ त। त्यो डोको खोइ? कसले बनाइदिएको डोको हो नि? ड्याडीले हो। खै घाँस काट्दा जा। ओए ओए यहाँ आइज त, यहाँ आइज न। ओए डोको लिएर कता कोठातिर? ओए घाँस काट्न जा, ओए घाँस काट्न जा छिटो।
म त खोलामा बगाइदिएको,
किन?
अनि त्यहीबाट त्यहीँ पुग्यो।
यो चाहिँ बाँस हो होइन। अब यसलाई लिएर चट्ट लहर गाडेर पिङ हालेर खेलेर है रमाइलो गर्नुपर्छ। जे भयो नि दसैँमै नै हो पिङ खेल्ने भनेको। पोहोर चाहिँ म खेलिनँ, एकचोटि पनि पिङ खेलिनँ। अहिले चाहिँ फेरि घरै हाल्न लागेको। मैले जानेपछि घरै दुईचोटि हालियो पिङ चाहिँ, अनि अहिलेको सको तिनचोटि घरमा नै हाल्न लागेको पिङ है। बाँस काट्न जान लागेको यो बाटो चाहिँ यस्तो छ है, मान्छे खासै हिँड्दैन नि त, मान्छे हिँड्दैन भन्दा पनि छैन नि त। अब भन्दै जाँदाखेरि फेरि नेताहरूलाई नै फलाक्न मन लाग्छ, तर गाउँमा मान्छे छैन, मान्छे बस्ने जस्तो स्थिति पनि छैन। अब मै आउँदाखेरि देखिहाल्नु हो हिजो राति होइन, त्यस्तो बाटोमा बल्ल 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 आएको हो। गाउँको विकास त यस्तो छ, अनि यत्रो मान्छे बस्थ्यो नि। हेलो कस्तो भइरहेछ त बाँस बोक्दाखेरि? यता हेर्न। केटालाई बिहान बिहानै उठाइयो होइन, अलार्म लाएर। अहिले केटोले नेचुरल बाँस बोक्दैछ। ए के भन्छ, अहिले केटोले बाँस बोक्दैछ। ओ यो हो नि तरिका। घुम्न आएको ल घुम।
पिङ हालिन्छ अब, ट्याक्क पिङ हाल्ने, रमाइलो गर्ने, दसैँ लाग्छ गाइस।
ल आइज आइज बाँस बोक्न आइज, गफ नसाट त्यहाँ बसेर। ए यता दुइटा कुरामा ए अलि टुप्पा टुप्पा बोक न हेत्तेरिका।
यिनले हानिदियो।
ए छोड, हामी अगाडि जान्छौँ अनि हामी जसरी आइज। हाम्रो घरको टोटल बाख्रा चाहिँ यति नै हो, आज काट्ने चाहिँ यो हो।
काट्ने मान्छे कता गयो? छिटो आइज त पारिदिइहाल्नु।
यो चाहिँ यहाँको ब्याठे बोको हो है। ओ ब्याठे बोको चाहिँ यही हो है हाम्रो। ए यता हिँडिरहेको छ नि, यही हो ब्याठे बोको। हेर्दाखेरि नि एकदम दामी छ ब्याठे बोको।
है। उता गयो यार दसैँको सितन।
घरकै किन ल्याएको त?
ल हाम्रो चाहिँ दसैँको तयारी यही नै हो। एउटा यहाँ ढलिसकेको छ होइन, एउटा चाहिँ ढल्नेवाला छ त्यहाँ। हाम्रो चाहिँ टोटल दुईवटा हुन्छ, दुईवटा घरको लागि। ए अलि ठुलो लिएन पक्को, अहिले म आफै आम्ला। उसले थाहा पाइसक्यो नि।
तपाईँले यस्तो बलियो पाठो बनाउनु भएछ अनि मलाई के थाहा थियो।
ए प्रकाश यता आइज न।
ए तैँले नि भेट्लास् क्या फेरि।
ए नकिच त आइज भनेको त खुट्टा माथि खुट्टा, किन यस्तो भ्याउरो भइस्? तँलाई पाप लाउँछ केटा यो।
तँलाई नि लाउँछ नि, खाने नि त नि अस्ति।
अब यसमा यो अपराधी क्रियाकलाप अरे आधालाई यो अपराधी क्रियाकलाप मैले गर्दिनँ अबदेखि भन्नाले फेरि आधालाई है।
फेरि भिन्दै फेरि भिन्दै। हाम्रो चाहिँ यहाँ सानो मिनी महावीर पनि हुनुहुन्छ है।
त्यो सायद उहाँको दोस्रो तेस्रो चाहिँ पहिल्यै छुट्टिएर यहाँ आउनुभएको थियो होला।
एउटा मात्रै ल्याएको भए मोडो।
रूप रङ्ग बोली टिना पातो छ, त्यो टिना पातो नि त
केटा खोइलोले रहेछ।
त्यो त तल टिना त्यो उतिरको चौकातिर छ। अलिक बलियो छ त्यो। भयो त नि। घर अनि मारा खाने यस्ता छन् जम्मै।
म चाहिँ हाम्रो दसैँको सितन है, सितन मैले पोल्दैछु। यहाँ हल्का पोलिएको रहन्छ।
सरोज है हाँसी त यहीँ गर्दै।
हाम्रो देशका नेताहरूलाई नै टक्कै यसरी नै गरेर टक्क यहाँ यसरी टेकाएर यहाँ गएर तिनीहरूलाई फेरि यसरी घोट्ने भने अक्टोबर 9मा।
मजाले त हो है।
अर्को पनि आयो यहाँ, यसकै ज्यान आएछ यसैको
यसको हो कि होइन? हो यसैको हो। ल ठ्याक्कै यस्तै दियो।
सिधै जोड दिन्छ।
त्यसलाई खोइलो लिएर आइज न कता गयो? ए छिटो आइज। यता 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 बालो हो कि यता ल
इधर भाइ इधर इधर।
यता हाल त्यसले।
छुइले के हो, फक्लक फक्लक निस्किसक्यो त।
अब त्यो छोड्दै अब तँ नै आइज टस्सी।
ए भाइलाई समात्नु ल, भाइ समात।
मरे टाढो कस्तो फ्याउरो रहेछ भने।
कैयौँ छोडेका मान्छेले थाहा छ नि त।
कति समय पछाडि चाहिँ ठ्याक्कै लगभग अब चाहिँ खाँदै नखाम भन्ने हुँदो रहेछ, बरु अलि समय त खान मन त लाग्छ।
यो बलि पनि रोक्न सक्दैनन्, शास्त्र विवादित छ। सृष्टिकै क्रममा आराको लागि पशु चाहिँ बनाएको भनेर पनि लेखेको छ कि त्यो मात्र हो।
ओइ निरञ्जन कस्तो फिलिङ आइरह?
ए सिक्क न बेलुकाको
बेलुकाको सिद्धान्त रे। उसले चाहिँ होइन, ऊ चाहिँ तराईको मान्छे है, यस्तो पहाडमा आएर यसरी भुँडी धुँदैछ बेलुकाको सितन भन्दै। अब चाहिँ निरञ्जन र म चाहिँ यहाँ भुँडी धुने होइन। यसमा दुईवटा छ, एउटा यसले बनाउँदैछ। हामी चाहिँ एकदम नेचुरल होइन, उताबाट बगेर आएको चट्ट हामी धोइन्छ। केटो जान्ने छ, भुँडी धुन्छु भनेर हिँडेको। राम्रो छ है, राम्रो छ है। ल म पनि धुन्छु यार। यता यहाँ पनि धोइन अनि पो सफा हुन्छ हो। केटो यति ज्ञानी छ कि है।
हाल्दै भने
हाल्दै हाल्दै अघि नै हो कि हाल्नुपर्ने?
आगो बल्नु परेन, अरूले निभिहाल्छ फेरि।
हाल हाल। हाम्रो थारू साह्रै मेहनती छ मासुको मामलामा, अर्धै हो त्यस्तै हो।
आगो हेर्न, आगो आगो।
ए यसरी छोडिदिएको बल्छ यार, जबरजस्ती अनि बल्न पऱ्यो नि त नि एकछिनपछि। ए हाल्दै पानी धेरै बल्छ कि, मिलाएर आइज, म खाजा साजा रेडी गर्छु, खाजा निस्किनु। यहाँ पहिले 108वटा धाराहरू थिए भने अहिले यहाँ केही पनि छैन।
यहाँ चाहिँ इँटाहरू के के राखेको छ है।
कहाँबाट झर्नु त?
यहाँ चाहिँ इँटा भन्दैन यसलाई, ढुङ्गा चाहिँ मस्त चिनेर राखेको छ कि टक्क बनाएर यहाँ चाहिँ। तँले नि एउटा चिन्न
के
यहाँ चिन्यो भने जत्रो चिनेर बनायो त्यत्रो घर बन्छ अरे।
त्यस्तो भन्नु
यो भनेको एउटा आस्था हो कि। म चाहिँ महेन्द्र गुफामा गरेको थिएँ त्यो चाहिँ।
भन्नु त भन्नु।
आस्था हो नि भाइ। जस्तै मन्दिरमा गएर पूजा गरेर पाप धोइन्छ त धोइन्न नि, त्यो भनेको एउटा आस्था हो कि। आस्थालाई आस्था जसरी लिनुपर्छ। अहिले चाहिँ हामी महाशिलाको ठ्याक्कै माथिपट्टि छौँ। ल मैले देखाइरहेको छु, ठाउँहरू चिनाइरहेको छु। केटोलाई चाहिँ म महाशिला माथि घुमाउँदैछु है। ऊ जाँदैछ, ऊ त्यहाँनिर बस्ने ठाउँ छ, अब त्यहाँ गएर भ्यू हेर्छ यसले। ऊ त्यहाँ ल
यसो चढिस् त नि त्यहाँनिर।
तेरो त पहाडी हो नि, तपो तराईको परिस। बिस्तारै आइज है, बिस्तारै है,
ए बाउ खुट्टा टेक्ने ठाउँ छैन कि यहाँ?
आइज न आइज, हात दिउँ
खुट्टा अडिन्छ कि अडिन भन्नु यहाँ
किन अडिने हो? ए यो आउनु नसकेको, आइज ल, खुट्टा समातेर आइज। खुट्टा तान्ने मान्छे सबै गलत हुन्नन् कि हिँड। ऊ त्यहाँ छ।
कहाँ
ए छाड त, ए छाड न, मै अडिन गाह्रो हो। ल जा, ऊ त्यहाँ गएर बस्न, ऊ त्यहाँ रेस्टुरेन्ट
जान्न म त्यति
डिल छैन के।
तेरो बाउ डेल छैन।
ल आइज, ऊ त्यहाँ बस, यहाँ आइज। यहाँ त यस्तो छ है। ल आइज, बिस्तारै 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 जा, बिस्तारै।
ए त
जान्नुहोस् यहाँबाट यस्तो भ्यू देखिन्छ कि आनन्दको। अब देखाउँछु नि तल मेरो गाउँ, दामी छ। अघि त दिउँसो आएको थियो केटो है, धङधङ आउँदै आएको थियो, अब चाहिँ रात पऱ्यो। यसले अघि नै हो मलाई जाम भनेको केटा।
के भयो काटेको
ओए ओए के रहेछ हिँड्दा यहाँ टोक्यो टोक्यो टोक्यो, कमिलो होइन कि के रहेछ, हातमा टोक्यो हिँड्दा।
कमिला छ क्या तेरो बाउ?
ओहो रन्मती
खै
हिँड्दा अलि तर हिँड्दा उडेर ए पक्ता पक्यो नातिकन आइज है, नातिकन ला त समात डेन्जर टोक्यो यार।
तल मलाई नै अघि टोकेको थियो, यस्तो झन्झनाइरहेको थियो, अहिले सन्चो भयो।
त्यही हो।
अँ त्यहीँ हो भने खै यता हिँड्दाखेरि हात यता यता राख्दाखेरि यो त पुरा वाइल्ड म्यान भर्सेस वाइल्ड हिँडे जस्तो भइरहेको त म।
सक्छस् सक्छस् के अडाउन आम त्यहाँ टेक, त्यहाँ टेक, त्यहाँ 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 हो आइज। ए आमाको छोरो आइज न बिस्तारै आइज।
अलि त जान तल बाल हो जान।
अँ पाल त यहाँ कसम यार दिमागसम्म हाने यार मेरो पक्कै यहाँ आरो गाडी होला कि कालो के थियो कि त्यहाँ।
यो
अब हेर यो हात डेन्जर सुनिन्छ, कालो के छ कि त्यो बाँसभित्र, यहाँ हो कि टोकेको, यहाँ तिमी कता हो कि।
किरा होला सायद, केही न केही त्यो
अब मैले बाइक चलाउँछु भनेको अब
विषालु किरा होला क्या। यता भुराभुरीले मजा हान्छ त।
कसम ऊ त मधेसबाट आएको होइन, उसलाई यसमा हिँड्दाखेरि त पुरै सगरमाथा हिँड्ने जस्तो फिल भइरहेछ है। ल बिस्तारै नै बिस्तारै हिँड। फेरि सन्तोष अङ्कलले मेरो एउटा छोरोलाई ल र कहिल्यै राम्रोसित पाहाडमा नहिँडेकोलाई महाशिलाको टुप्पा ल र है। के हो केटा मेरो त पुरै धातै झनाउनु लाग्यो त अहिले त यार।
आएको अघि हामी यताबाट जाने।
यहाँ केटोले अब जिन्दगीभरि याद गर्छ केटा। हनिमुन चाहिँ हाम्रो गाउँमा आइज बिहारेसी सुनिस्, यताबाट गयो भने बाटो छैन हेर, यताबाट जाने आइज। ओ यहाँ तिमी चाहिँ ढाड छ है, मोबाइल बालेर आइज। सुनिस् यहाँ घाँस छ अल्झाउलाई, तराईको छोरोलाई घुम्न ल्याएको फेरि एकदम बिस्तारै आइज है, घाँसले अल्झाउला। सुनिस् यहाँ चाहिँ एकदम ठुलो, यहाँबाट सिधै तल छ कि है। यहाँबाट खस्यो भने चाहिँ
यस्तो ढुङ्गामा नि कहाँबाट घाँस उम्रिन्छ नि यार।
साइन्स पढेनस् बिचरा, यसको हरिबिजोग भएको यार। यसै त चट्टानमाथि हिँडिन्छ, त्यहीँ माथि पऱ्यो मधेसी लाइन। अब त आइयो बाटो।
ए यस्ता
म त किन्न सक्ने हो नि। यताबाट यता के यताबाट घुमेर जाने हो र लाइन।
कति घुम्नु